भाइरसका कारण चीनबाट आउने पर्यटक घटे, वैकल्पिक बजार खोज्ने सरकारको तयारी। मध्यपूर्व र खाडीका पर्यटक तान्न पहल गरिने। कोरोना भाइरस फैलिएको हुवेबाट नेपाली नागरिकलाई स्वदेश फर्काउन वायु सेवाका दुई विमान तयारी अवस्थामा, तर सबै नेपालीलाई वुहानमा जम्मा गर्न 2 दिन लाग्ने। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता, केन्द्रीय कमिटी बैठकको समीक्षा, जनवर्गीय संगठनको एकताबारे छलफल। नेपालका लागि जापानी राजदूत मासामिची साइगो र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता, नेपालको आर्थिक, सामाजिक सुशासन र प्रविधिको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता। एमसीसी विरुद्ध बाहिर अनावश्यक प्रचार गरिएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भनाई, नेपाललाई फाइदा हुनेतर्फ ध्यान दिन आग्रह। सेना र उपभोक्ता समितिलाई निर्माणको ठेक्का नदिन ठेकेदारहरूको माग, निर्माण व्यवसायीहरूले बुझाए संसदको उपभोक्ता समिति सभापति कल्याणी खड्का समक्ष ज्ञापन पत्र। नेपाली कंग्रेसकी सांसद पार्वता डीसी चौधरी विरुद्ध सचिवालयमा उजुरी, 8 लाख ठगी गरेको आरोप। विप्लव समूहका मुख्य आर्थिक संकलक अर्जुन कटवाल कलङ्कीस्थित कार्यालयबाटै पक्राउ, चन्द्रागिरी नगरपालिका 1 स्थित कटवालको घरमा खानतलासी जारी। एक सातादेखि बन्द पृथ्वीनारायण क्याम्पसको पठन पाठन सञ्चालनमा विभिन्न मागसहित आन्दोलनमा रहेका शिक्षकहरू सहमतिमा आएपछि तत्कालका लागि आन्दोलन स्थगित। असामका वडा अध्यक्षको मृत्यु अनुसन्धान गर्न धनगढीबाट पठाइयो तालिम प्राप्त कुकुर सहितको टोली, घटनाबारे थप तथ्य बाहिर आउने अपेक्षा। सङ्खुवा सभाको उत्तरी क्षेत्रको किमान्थाका नाका 17 दिनदेखि बन्द, सीमा क्षेत्रमा खाद्यान्न सङ्कट। सुर्खेतको फेद खोलामा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 13 जना घाइते। विराटनगरबाट अवैध सुनसहित एकजना पक्राउ, पक्राउ पर्नेमा भारत बिहारका 62 वर्षीय चन्दन भौमिक। हेटौँडाकी तेस्रो लिङ्गी अजिता भुजेलको हत्यामा संलग्नहरू प्रहरीद्वारा सार्वजनिक, शारीरिक सम्बन्धपछि पैसाको कुरा नमिल्दा हत्या गरेको स्वीकार। झापाको चारपानेमा हत्या गरी जलाएको अवस्थामा शव फेला, शव अधवैसे पुरुषको भएको प्रहरीको भनाई। आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घट्यो, प्रति तोला 76,000 रुपैयाँमा कारोबार। करङमा लागेको चोटका कारण नेमार पेरिस सेन्ट जर्मेनको टिमबाट बाहिरिए, मेडिकल सहायताको खाँचो। आईसीसी क्रिकेट विश्वकप लिग 2 का लागि अमेरिका विरुद्ध नेपाल प्रेसिडेन्ट 11 को जित, सुभाष खकुरेलको अर्धशतक। ट्रम्पको मध्यपूर्व शान्ति योजना इस्लामिक देशको संगठन OIC द्वारा अस्वीकार, ट्रम्पको योजनालाई नसघाउन 57 देशलाई आह्वान। अफ्रिकी देश मालवीको संवैधानिक अदालतद्वारा गत वर्ष भएको विवादास्पद चुनाव रद्द, गत मे 21 मा भएको चुनावमा बृहत स्तरमा अनियमितता भएको न्यायाधीशको ठहर। केन्याको एक विद्यालयमा भागदौड हुँदा 14 विद्यार्थीको मृत्यु, 40 घाइते, भर्याङ सानो भएकाले एकैपटक निस्कन खोज्दा घटना भएको प्रहरीको आशंका। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनद्वारा डढेलो नियन्त्रणका क्रममा मृत्यु हुने स्वयंसेवकका परिवारलाई सम्मान, आगलागीलाई दिए कालो समरको संज्ञा।